नमस्कार, म दिवाकर गेवाली, तपाईहरु हेर्दै हुनुहुन्छ बिजनेस प्लस टेलिभिजन। आज हामी यो देशका विभिन्न जसको गृहिणीहरूको किचनका कुराहरू होस् या किसानको खेतका कुराहरू होस्, यो सबैसँग जोडिने मन्त्रालय चाहिँ उद्योग मन्त्रालय र त्यो मन्त्रालयको राज्य मन्त्री मोतीलाल दुगडजी हाम्रो अगाडि हुनुहुन्छ। उहाँसँग खास हामी चाहिँ सानो समयमा ती हाम्रा आवश्यक साधनहरू चाहिँ सधैँभरि कालाबजारीको नाममा चाहिँ अथवा मिसावटको नाममा चाहिँ हामीले न्युजको रूपमा सुनिरहेको हुन्छौँ। यो पहिला पनि सुनिआएको, आज पनि सुनिँदैछ। अब यो कहिलेसम्म सुनिन्छ भनेर चाहिँ सोध्नको लागि बसेका छौँ। एकचोटि उहाँको धारणा चाहिँ के छ यसबारेमा हामी अग्रसर हौँ। सर नमस्कार।
नमस्ते।
सर, मन्त्री भएर आउनुभयो यहाँनिर, पहिला त व्यापारी हुनुहुन्थ्यो, बिचमा राजनीतितिर पार्टी पनि आफ्नो के लाग्नुभयो होइन, मैले जानेअनुसार। अब हाल चाहिँ एउटा सफल व्यापारी उद्योग मन्त्रालयमै हुनुहुन्छ, केही त चेन्ज गर्नुभयो होला आफ्नो हिसाबले भन्दाखेरि?
एउटा के छ भने नि, अब उद्योगी र व्यापारी म थिएँ मात्रै होइन, अहिले पनि छु म।
छौँ। ओके
उद्योगी व्यवसायी छ, मेरो उद्योग धन्दा अहिले पनि चलिरहेछ। तर मेरो इन्ट्रेस्ट सुरुदेखि नै पोलिटिक्समा थियो। पोलिटिक्समा किन थियो भने नेपालमा पोलिटिक्समा राम्रो मान्छेहरू हुनुपर्छ भन्ने मेरो भावना छ।
ओके।
नेपाल भनेको बहुतै सुन्दर र छिटो समृद्ध हुन सक्ने शान्त कन्ट्री हो। नेपाली हाम्रा जुन जनता छन् तिनीहरू अत्यन्तै सभ्य, अनुशासित र धैर्यवान छन्, पेसेन्स धेरै छ नेपालीहरूमा। तर नेपाल गरिब छ र नेपालीहरूको मेन्टालिटी हामी गरिब छौँ भन्ने छ।
हजुर छ।
जुन अहिले हाम्रो भौगोलिक र हाम्रो आर्थिक सामाजिक संरचना जुन छ त्यो हिसाबले त नेपाल यति सानो कन्ट्री छ, नेपाललाई समृद्ध हुनमा त धेरै समय लाग्दैन, नेपाल धेरै छिटो समृद्ध हुन सक्छ। हामीसँग यति रिसोर्सेस छ।
यति हुँदाहुँदै फेरि पनि किन गरिब र किन पिछडापन
त्यही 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 कुरो त्यही हो, हामी किन गरिब छौँ?
किन छौँ? अब हजुरले नै भन्नु पऱ्यो त्यसो भए।
यो किन छौँ भने हाम्रो मानसिकता गरिब छ, पहिलो कुरा। होइन,
हामी भनेको
हामी भनेको हामी टोटल नेपाली दाजुभाइ, हाम्रो जति पनि नेपाली जनता छ, नेपाली
नेपाली दाजुभाइ भन्दाखेरि जसमा ड्राइभर पनि पर्यो, प्रधानमन्त्रीजी पनि पर्नुभयो, सबै
सबै सबै नेताहरू पनि पर्यो, उद्योगपतिहरू पनि पर्यो, सर्वसाधारण जनता पनि पर्यो, तपाईँको मिडियाकर्मीहरू पनि पर्यो, ड्राइभरहरू पनि पर्यो, जोसुकै पनि यो नेपाली होइन
समृद्ध गर्नलाई सबै नेपाली के भइदिनु पर्यो? अब
त समृद्ध भइदिनको लागि अब हाम्रो सोचमा परिवर्तन हुनु पर्यो।
हाम्रो भन्दाखेरि यो हाम्रो जुन भनौँ भने होल नेपालीको यो बटमबाट प्रब्लम हो कि टपबाट के बनाउन सकिँदैन?
हो,
सर त मन्त्री हुनुहुन्छ हजुर।
यो सबै ठाउँबाट प्रब्लम हो। हेर्नुहोस्, म एउटा कुरा सुन्नुहोस् नि, यो दोष हामी एकजनालाई दिन सक्दैनौँ। एउटा नेतालाई तपाईँ दोष दिन सक्नुहुन्छ, मन्त्रीलाई दोष दिनु किन सजिलो छ भने त्यो घरको गार्जियन हो, त्यो देशको गार्जियन हो, अनि त्यसलाई दोष दिन सजिलो छ।
हो
तपाईँको घरमा तपाईँ 7, 8, 10 जनाको परिवार छ र त्यहाँ तपाईँको कुनै कारणले तपाईँले खोलेको उद्योग व्यापार चलेन, दोष कसलाई जान्छ? तपाईँको गार्जियन, तपाईँको बुवा बाजे जो छ उहाँलाई जान्छ, तपाईँलाई जाँदैन।
हो
त्यसको कारण तपाईँ पनि, कारक तपाईँ पनि हुन सक्नुहुन्छ।
सक्छ।
त दोष गार्जियनलाई जान्छ। यो एउटा परम्परा हो।
त्यसो मन्त्रीजी,
यो के तपाईँ एउटा कुरा बताउनुहोस् दिवाकरजी, देश के नेताले मात्रै बनाउने, हाम्रो केही कर्तव्य छैन?
म हजुरको कुराबाट कन्भिन्स, तर मेरो एउटा भनाइ, आज प्याज बजारमा छैन होइन, अब यसको जिम्मा कसले लिने?
हजुर हजुर हजुर,
बटमले लिने अथवा टपले लिने, कसले लिने?
होइन, यो जिम्मा त सुन्नु सम्बन्धित निकायले लिन्छ।
सम्बन्धित।
सम्बन्धित निकाय भनेको सरकार, सरकार अन्तर्गतको मन्त्रालय भनेको योसँग सम्बन्धित मन्त्रालय भनेको उद्योग वाणिज्य मन्त्रालय। यो मन्त्रालयले लिइसक्यो। पहिलो दिनै जब प्याजको हाहाकार हुने यहाँ कुरा आयो, लिइसक्यौँ। तपाईँहरू पत्ता गर्नुहोस्, हामीहरू आफै गएर त्यहाँ अनुगमन गरिरहेछौँ, सोर्टेज हुन दिइरहेको छैन, मूल्यवृद्धिलाई रोकिरहेछौँ। तपाईँहरू मिडियामा हेर्नुहोस् नि, यो गल्ती त सरकारको होइन। यहाँ सुन्नुहोस्, हाम्रो प्याजमा हामी भारतमा निर्भर छौँ। 80% प्याज भारतबाट आउँछ हाम्रो, 70% भनौँ, 10% चाइनाबाट आउँछ, 20-30% यहाँ हुन्छ हाम्रो क्रप यहाँ छ।
ठिक छ, हाम्रो आफ्नो उत्पादन होला,
अब भारतले 81 निर्यात रोकिदियो, 81 रोकेको हामीले एक महिनाको अल्टिमेटम त हामीसँग छैन, हामी पूर्ण तयारी गर्थ्यौँ।
रोकिदियो छैन।
81 रोकिसकेपछि अनि व्यापारीहरूको त एउटा अलिकति अधिकांश, सबै त भन्नु हुँदैन, व्यापारीहरूको मनमा जहिले पनि एउटा हुन्छ, मैले यो 40 रुपियाँ 50 रुपियाँमा बेचिराखेको प्याज 100 रुपियाँमा बेच्न पाएको भए मैले दोबर फाइदा हुन्छ मलाई। अनि लुकाउने एउटा उनीहरूको के भन्छ तरिका, यो कल्चर, यो प्याटर्नै हो, उनीहरूको सिस्टमै हो यो।
सुरु हुन्छ प्र्याक्टिस।
त्यो हिसाबले उनीहरू लुकाउने कोसिस गर्छ। हाम्रो काम के छ भने त्यो मूल्य वृद्धि नहोस्, त्यसको कमी नहोस्। त्यसले गर्दा हाम्रो जुन संयन्त्र छ, जुन हाम्रो मेकानिजम छ, तिनीहरू अनुगमनमा तुरन्त त्यही दिनदेखि निक्लिसक्यो। निक्लेर प्याज कहाँ कहाँ छ हामीले सब पत्ता लगाउन थाल्यौँ। आज हामीसँग थाहा छ, हामीसँग 3 महिनाको प्याज छ, प्याजको कमी हुँदैन, प्याजको मूल्य वृद्धि ठिक छ, 10-20% बढ्नु स्वाभाविक हो, होइन, 100% बढिया छ भने त्यो गलत हो, त्यो बढिराखेको छ, हामीलाई पनि थाहा छ र हामी कारवाही पनि गरिरहेछौँ।
100% बढिरहेछ। हजुरकै मन्त्रालयमा आउँदा एउटा सरसँग सोधेको थिएँ कसरी प्याज किनिराख्नु भएको छ, भाउजूलाई थाहा होला भनेर सोधेको थिएँ, उहाँले 120 पुगिसक्यो भन्नुभयो, 60को 120 त भइसक्यो, मन्त्रालयकै मान्छेलाई थाहा छ।
हो, पुगेको छ। होइन होइन, ठिक छ, मलाई पनि थाहा छ नि, पुगेको कुरा खबर हामीलाई पनि थाहा छ, तर हामी त प्रत्यक्ष अनुगमन गरेर हामी त छापा मार्ने काम सुरु गरिसक्यौँ।
अब ओके, कसरी कन्ट्रोल गर्नुहुन्छ त यो 35% 35 रुपियाँको प्याज 120 रुपियाँ बेच्दा?
मैले अघि तपाईँलाई भने नि 3 महिनासम्मको पर्याप्त प्याज छ यहाँ, त्यो हामीले हाम्रो मेकानिजमबाट हामी पत्ता लगाइसक्यौँ।
हामी 60 रुपियाँमा पाउँछौँ प्याज त्यसो भए?
त्यो प्याज तपाईँ 60 नभए 70 80 5 10 10 20 रुपियाँ बढ्नु स्वाभाविक कुरो हो, त्योभन्दा बढी बढ्दैन होइन, यो बढ्न दिँदैनौँ हामी, त्यसमा हामी एकदमै दृढ सङ्कल्प छौँ।
ठिक हो, हो।
अर्को कुरा भारतसँग पनि हाम्रो कुरा चलिरहेछ होइन, नेपालको लागि केही प्याज खुल्ला गर्ने कुरा चाहिँ हाम्रो अब एउटा सचिव स्तरमा हाम्रो यो कुरा सुरु भइसकेको छ।
चलिआएको छ।
चाइनाबाट पनि प्याज ल्याउने हाम्रो कुरा भइसकेको छ। त्यो प्याज अब अगाडि त फेस्टिभ सिजन छ होइन, चाडपर्वको बेलामा प्याजको त हाहाकार हुनु भएन, 100 रुपियाँ 150 रुपियाँ 200 रुपियाँमा प्याज बिक्न दिनु भएन।
छ, भएन।
यो म तपाईँको मिडियाको मार्फत म तपाईँलाई यही एउटा भन्न चाहन्छु कि प्याज मात्रै होइन, कुनै चिजको पनि अचाक्ली मूल्य वृद्धि भन्छ नि होइन, एक्सट्रिम जुन एउटा प्रफिट लिएर मार्जिन लिएर गर्ने, नाफा लिएर गर्ने जुन एउटा हाम्रो चलन छ त्यो हामी हुन दिँदैनौँ।
छ।
तपाईँ हेर्नुहोस्, विगत 6 महिनामा कुन कुन चिजको मूल्य बढ्न दियौँ हामीले।
हिजोको काम, हिजोको उद्योग मन्त्रालयको काम एउटा चाहिँ पर्सनली मैले भन्नुपर्दाखेरि यो पेन्डेमिकमा पनि मान्छेलाई घर बसाएर सामान पुर्याएको एउटा त सराहनीय काम छ, धन्यवाद भन्नुपर्छ, त्यसमा शङ्का छैन।
हजुर
रहेको के भन्दाखेरि अब यो पिरियडमा फेरि अब प्याज जुन आयो, यो सरले भने जस्तो आकस्मिक रूपमा भारतले बन्द गरिदियो, त्यो तयारी गर्न पाइएन। अब यसको दीर्घकालीन सोल्युसन त हामीसँग केही छैन होला, भोलि फेरि बन्द गर्ला भारतले, अब हामीले उत्पादन गर्ने कुरा त आउँदैन होला प्याज। के के सर दीर्घकालीन पनि केही सोच हुन्छ यसको?
होइन, यसको दीर्घकालीन सोच छ हामीसँग। मैले अघि भने नि तपाईँलाई, हामीसँग अहिले 3 महिनाको प्याज छ पर्याप्त यहाँ। त हाम्रो दसैँ तिहार यो सब हाम्रो यहाँबाट क्रस भइहाल्छ। यो बिचमा हाम्रो चाइना र भारतबाट ल्याउने तयारी सुरु भइसकेको छ।
भइसक्यो।
हाम्रो भारतबाट पनि हाम्रो एक तहमा कुरा भइराखेको छ अहिले। हिजो पनि सचिवज्यूहरूसँग हामीले सल्लाह गरेर हामी भारतीय राजदूतावासमा कुरा गरेर प्याज चाहिँ एकचोटिलाई खुलाउने या फेरि हामीले मन्त्रीस्तरीय कुरा गर्नु पर्यो भने हामी त्यहाँको कमर्स मिनिस्टरसँग कुरा गरेर प्याज खुलाउनको लागि हामी तयार छौँ, हामी गर्छौँ यो काम, यसमा ढिलो हुँदैन। तर यो कुरा के छ भने प्याजको कुरा मात्रै होइन, यो कुरो के छ भने हामी धेरै कुराहरूमा परनिर्भर छौँ, हामी आत्मनिर्भर छैनौँ।
सबैमा आत्मनिर्भर हुन पनि सकिँदैन।
सबैमा सकिँदैन तर धेरैमा सकिन्छ। जुन कुरामा हुन सकिन्छ त्यसमा हामी छैनौँ। त्यो पनि एउटा तपाईँकै यो जुन अहिले तपाईँले जुन मेरोसँग धेरै कुराहरू सोध्नु भएछ त्यसमा एउटा कुरा यो सबभन्दा बढी आवश्यक के छ भने हामी यदि आफूसँग भएको रिसोर्सेसहरूमा आत्मनिर्भर हुन सक्यौँ भने हामी अरूमा फेरि निर्भर हुँदैनौँ।
ठिक हो।
जस्तो भनौँ नि, आज हामी कुनै चिज हामी बार्टर सिस्टम गर्न सक्छौँ नि। आज हामी कुनै यस्तो चिज छ जो भारतले हामीबाट नभई हुँदै हुँदैन। कुनै बेला जुटमा हामी भारतलाई बङ्गलादेशलाई हामी निर्यात गर्थ्यौँ।
थियो।
जुटमा नेपाल भनेको टप 3 कन्ट्रिजमा आउँथ्यो जुट उत्पादनमा, त भारतलाई हाम्रो जुट चाहिन्थ्यो। यस्तै हामीले हाम्रो कुनै प्रडक्टमा हामी यदि सेल्फ सफिसियन्ट छौँ र त्यो अरू कन्ट्रीहरूमा हामी सप्लाई गर्ने स्थितिमा छौँ भने हामी बार्टर सिस्टम गर्न सक्छौँ। तपाईँलाई हामी यो दिन्छौँ, तपाईँ हामीलाई प्याज दिनुहोस्, तपाईँले फलाना वस्तु हामी दिन्छौँ, तपाईँ हामीलाई यो सामान दिनु पर्यो।
अब त मन्त्रीजीले केही सोच्नुभयो होला नि त यो बारेमा।
म यहाँ सोपिस बन्न, डमी बन्नको लागि आएको होइन। म पनि आफ्नो उद्योग धन्दा व्यापार मेरो पनि धेरै अहिले गाह्रो भइरहेछ। म सधैँ यहाँ टाइम दिइरहेको छु, मेरो उद्योग व्यापार हेर्ने म सिङ्गल म्यान हो, मसँग पनि धेरैजना छैनन्, मेरो वाइफले मेरो छोराले हेरिराखेको छ, तर म नभए त्यहाँ गाह्रो हुन्छ। तर म यहाँ बसेर यदि देश समृद्ध भयो भने म पनि समृद्ध हुन्छु, मेरो छोरा पनि समृद्ध हुन्छ। मेरो छोरा पनि अब बाहिर जानुपर्छ भनेर भन्दैन, म नेपालमै बसेर उद्योग गर्छु भनेर भन्छ। जस्तो हामी नेपालीहरूमा के हुन्छ भने छोरालाई पढाउन बित्तिकै ल बाहिर पठाइदिउँ, हामी पनि रिटायर हुन बित्तिकै अब बाहिर गएरै बसौँ।
ठिक हो, बाहिर जाउँ।
यो भावना हामीले अब हटाउनै पर्छ। यो देश भनेको नेपाल भनेको म त भन्छु स्विजरल्यान्डभन्दा पनि हामी सुन्दर कन्ट्री हो यो।
त सर ठाउँ खै त मान्छे किन भागिरहेछन् त? रोक्न नसके त देशले नै हो नि।
हजुर, त्यसैले भन्दैछु।
पोलिसी मेकरहरू जो सर पनि त हुनुहुन्छ।
अब जुन प्लानिङ छ हेर्नुहोस्, म मेरो व्यक्तिगत भन्दैछु र सम्माननीय प्रधानमन्त्रीजीको पनि हामीलाई निर्देशन के छ भने तपाईँहरू अब देशमा सबभन्दा पहिले हामी आत्मनिर्भरतातिर जानु पर्यो। त्यो हामी कृषिमा आत्मनिर्भर हुनु पर्यो। हामी कृषिमा आत्मनिर्भर हुन बित्तिकै अहिले पेन्डेमिकको टाइममा भन्छौँ नि 30-40 लाख मान्छेहरू अहिले बेरोजगार हुने गरेछ।
म हजुरलाई यो हजुरको परिभाषामा हजुरलाई रोक्छु। हिजोसम्म चिनी हामीले उत्पादन गरिरहेका थियौँ, अब चिनी कारखानै बन्द भयो, हामी सर्भाइभ गर्न सकेनौँ भनेर बन्द गरिदिए।
हजुर हजुर
हजुर भन्नुहुन्छ हामी त्यसमा आत्मनिर्भर भन्दा चिनी अनुत्पादक हो हाम्रो देशको लागि कि के हो सर?
चिनी भनेको त मोस्ट इसेन्सियल कमोडिटी हो यो। हरेक किचनमा चिनी चाहिन्छ, केही सुगर पेसेन्टहरू बाहेक सबैले चिनी खानै पर्ने हुन्छ होइन।
चाहियो।
त चिनी भनेको हामीसँग भएका जति चिनी मिलहरू छ उनीहरूले सालभरि चाहिने चिनी हामीलाई दिन सकेको छैन। यसको मतलब यो भयो कि हामीलाई चिनी मिलहरू चाहिन्छ, तर दुर्भाग्यले चिनी फ्याक्ट्रीहरू दुई चारवटा बन्द पनि भएका छन् यहाँ।
भयो, यही वर्ष भयो।
त यसको कारण के छ भने अब यसको कारण फेरि त्यही छ, यो समन्वयताको अभाव छ, कोअर्डिनेसनको अभाव पनि छ। अब चिनी मिल प्रफिटमा चलेन भने उखु किसानले पैसा पाएन, उखु किसानले पैसा पाएन भने उखुको उत्पादन भएन, उखुको उत्पादन गर्यो भने त्यो जुन एउटा क्वालिटी उखु हुनुपर्ने जसको यिल्ड राम्रो हुन्छ होइन, जसको प्रोडक्सन राम्रो आउँछ, जसबाट उद्योगी प्रफिटमा जान सक्छ, त्यो भएन। यसको कारण के छ भने उखुको बिउ राम्रो आएन, बिउ राम्रो आएन भने त्यो हाइब्रिड आजको समयमा आधुनिक समयमा उखुको जुन जति पर्सेन्ट चिनी बन्नुपर्ने हो त्यति बन्न सकेन, त्यसले गर्दा उखु कारखानाहरू पनि त्यसमा गयो। फेरि अर्को उखु कारखानाहरूको एउटा ठुलो समस्या के छ भने धेरै पुराना पुराना जुन कारखाना मिलहरू छन् तिनीहरूको कस्ट अफ प्रोडक्सन धेरै बढी छ, खर्च धेरै बढी छ, आधुनिक मिलहरू छैन, मोडर्न युनिट छैन, त्यो भएर लेबरहरू बढी लाग्छ र उनीहरूको खर्च बढी आउँछ, सर्भाइभ गर्न नसकेर केही बन्द पनि छन् होइन, बन्द पनि भइराखेका छन्।
सर्भाइभ गर्न सकेन। त यो त जुन अलि त्यसले उत्पादन दिन्थ्यो त्यो पनि घटेर गयो होइन त। हामी आत्मनिर्भरको कुरा गरेर चाहिँ हामी झन् ब्याक हुनुपर्ने कन्डिसनमा, चिनीमा झन् हामी अरूमाथि निर्भर भयौँ।
अब के छ भने अब हाम्रो पोलिसी के छ भने यो मन्त्रालयको हाम्रो अब के पोलिसी छ भने हामी आत्मनिर्भर हुनुपर्छ। चिनी मात्रै होइन, जुनसुकै यस्तो वस्तु जो कि हामीलाई चाहिन्छ, हामी आयातमा निर्भर छौँ, हामी अर्को कन्ट्रीमा हामी कन्ट्रीबाट मगाउनु परिराखेको छ, त्यो वस्तु हामी यहाँ उत्पादन गरौँ। हामी चिनी मिलको के समस्या छ त्यो पनि हाम्रो छलफल अहिले चालु छ, भइराखेको छ। जुत्ता फ्याक्ट्रीहरूको के समस्या छ त्यो पनि हामी बुझिरहेछौँ। कागज कारखानाहरू यहाँ धेरै छन् तर उनीहरू सब घाटामा छन्, किन घाटामा छ त्यो हामी बुझिरहेछौँ।
हो,
बिजुलीका तारहरू बनाउने यहाँ फ्याक्ट्रीहरू छन्, केबल इन्डस्ट्रीहरू भन्छन्, पाइप इन्डस्ट्रीहरू छन्, सिमेन्ट फ्याक्ट्रीहरूको के समस्या छ।
छन्, छ।
अब हामी पर्टिकुलर हामी एक एक युनिट उनीहरूसँग हामी सम्पर्क गरेर सल्लाह गरेर कहाँ कमी छ, सरकारको ऐनमा कहीँ कमी छ, उनीहरूलाई दिने सुविधामा कमी छ, या हामी डोमेस्टिक इन्डस्ट्रीलाई हामी राम्रो ढङ्गले प्रोटेक्ट गर्न सकिराखेको छैन होइन, या हाम्रा यहाँका उद्योगहरूले बाहिरबाट आउने वस्तुहरूसँग कम्पिटिसन गर्न सकिराखेको छैन, त्यसको लागि हामी काउन्टर वेलिङ हाम्रो एउटा सिस्टममा गइराखेका छौँ हामी होइन। डब्लुटिओले नै हामीलाई यो एउटा सुविधा दिएको छ, जुन वस्तुसँग हाम्रो डोमेस्टिक वस्तुले कम्पिटिसन गर्न सक्दैन त्यो वस्तुमा हामी एन्टी डम्पिङ या काउन्टर वेलिङ ड्युटी लगाइदिन्छौँ। त्यो लगायो भने त्यसको मूल्य कोस्ट अफ ल्यान्डिङ बढ्दै जान्छ र हाम्रो जुन लोकल प्रोडक्सन छ त्यसलाई सुविधा हुन्छ।
बढ्दै जान्छ। हामीले अहिलेसम्म लायौँ कि लाएनौँ? जस्तो कि हामीले बाहिरबाट पाम ल्याएर त्यसलाई चाहिँ हामी भारत निर्यात गरिरहेको थियौँ रिफाइन गरेर होइन, त्यसलाई भारतले चाहिँ अब डब्लुटिओ खेलिदियो, हामीले त अब सकेको छैन त्यसमा।
हो, मैले त्यही भनेको। अब हामी के छ भने हामी इस्टेब्लिस इन्डस्ट्रीहरूमा जानु पर्यो।
नेपाली व्यापारीको स्वार्थ रक्षा गरिदिनको लागि यहाँ निर्यात भइरहेको थियो, भारतभन्दा हामीले सस्तो बेचिरहेको थियौँ त पाम, तब त निर्यात भइरहेको थियो।
हो हो
भारतले त्यो बुझेर फेरि त्यसलाई चाहिँ बन्द गरिदियो भन्ने कुरा पनि आयो।
हो। यसको के छ भने यो तेस्रो पटक बन्द भएको, हामी मन्त्री बनिसकेको 8 महिना भयो, 8 महिनामा 2 पटक त हामीले नै खुलाएको होइन।
नेपालले त्यसमा चाहिँ तेस्रो पटक
फर्स्ट टाइम हामीले यहाँबाट बाइलेटरल कुराहरू गरेर सचिव स्तरीय कुराबाट खुल्यो। सेकेन्ड टाइममा आफै दिल्ली गएर त्यहाँको वाणिज्य मन्त्रीसँग बसेर छलफल गरेर त्यहाँ तुरन्तै हामी खोल्न लगायौँ, केही उद्योगी व्यवसायीहरूलाई पनि लिएर गयौँ, त्यो हाम्रो बाइलेटरल मिटिङ भयो, त्यो खोल्यो। तेस्रो पटक उनीहरूले के गर्यो भने उनीहरूले त लाइसेन्स दिँदो रहेछ, उनीहरूले के गर्छ भने त्यहाँको आयातकर्तालाई लाइसेन्स दिन्छ, त्यो दिएको छ। अहिले चाहिँ सेकेन्ड टाइम मैले कुरा गरेपछि खुलाएपछि उनीहरूले लाइसेन्स दियो, त्यो लाइसेन्सबाट उनीहरूले यहाँबाट आयात गर्छ त्यो लाइसेन्स होल्डरहरूले होइन। अब त्यो लाइसेन्स होल्डरहरूको लाइसेन्सै त्यहाँ खारिज गरिदियो। त्यो गर्ने भएको हुनाले यहाँको उद्योगहरूले माल पठाउन पाएन, अहिले त्यो भयो। त्यसको पछाडि कारण के छ भने त्यसको पछाडि त्यहाँको लोबिङ जुन छ नि, त्यो लोबी छ नि, जो त्यहाँ पाम ओइल उत्पादन गर्ने लोबी, त्यो उनीहरूले कडा प्रतिस्पर्धा भएर उनीहरूले चाहिँ यो बन्द गराउन लगाएको त्यहाँ, अनि यो बन्द भयो,
उहाँको व्यापारीको स्वार्थ रक्षाको लागि हाम्रो सामान चाहिँ रोकिदियो डब्लुटिओको फर्मबाट।
रोकिदियो। अब के छ भने यो यसलाई हामी त्यसमा पनि एन्टी डम्पिङ काउन्टर वेलिङ यो सब समस्याहरू पनि छँदैछ त्यसमा पनि। अब हामीहरूले के गरिरहेछौँ भने यसलाई फेरि खुलाउने हामी पहल गरिरहेछौँ, त्यो एक ठाउँमा छ, किनभने हाम्रो अर्बौँ रुपियाँको यहाँ 10-15 उद्योगहरू छन्, त्यो इन्भेस्टमेन्ट छ, बेरोजगार भएका छन् लेबरहरू, त्यो पनि एउटा समस्या छ।
इन्भेस्टमेन्ट भइसक्यो, ब्याङ्कसँग जोडियो।
त्योभन्दा पनि मुख्य अहिले म के भन्न चाहन्छु भने अब हामी यो सर्टकट बाटोबाट हामी समृद्ध हुनु छैन, हामी सोलिड रूपमा स्थायी रूपमा समृद्ध हुनु छ। जस्तो हामीसँग यत्रो हाइड्रोका प्रोजेक्टहरू आइराखेका छन्, अब हामी हाम्रो बिजुली निर्यात गरेर हामी समृद्ध हुन सक्छौँ।
बेच्ने कसलाई?
हामी बेच्ने अरू मुलुकहरूलाई, भारतलाई बेच्ने, हामी भारतसँग हाम्रो बाइब्याक जुन अहिले ठुल्ठुला जस्तो अरुण थर्डकै कुरा गरौँ, 900 मेगावाटको जुन एउटा ठुलो प्रोजेक्ट आउँदैछ त्यो भारतले लिएर जाने हो।
सर, पानीको बारेमा के भन्नुहुन्छ?
हजुर,
पानी बेच्ने बारेमा के भन्नुहुन्छ?
होइन, पानी त हामी बेच्नुपर्छ। हेर्नुहोस्, पानी त हाम्रो एउटा सम्पत्ति हो, सम्पदा हो र पानी बेचेर हाम्रो केही पनि घट्नेवाला छैन। पानी बेचेर पानी सिद्धिन्छ कि भन्ने होइन यो।
हामी हाइड्रोको कुरा गरेको जहिले भारतलाई पानी बेच्छौँ भन्ने कुरा कहिले सुनेन क्या?
होइन, पानी भनेको अब 2-3 किसिमको पानी छ। हेर्नुहोस्, पानी बेच्नु भनेको उनीहरूले आएर यहाँ लगानी गरेर त्यो पानीबाट बिजुली बनाउनु भनेको एउटा बेच्ने कुरा भयो त्यो।
नै, पानी सिँचाइको लागि दिनु भने पनि त्यो बेच्नु नै हो नि।
अनि त्यो पनि गर्न सकिन्छ। त्यसको लागि चाहिँ अब त्यो स्तरमा बहुत पहिले, धेरै पहिले चाहिँ कुराहरू भएको थियो। अहिले त्यो कुराहरू कहीँ न कहीँ रोकेको छ त्यो कुरा। यो हाम्रो टिटीको कुरा पनि आउँछ, यो पनि एउटा पानीको कुरा आउँछ। अब सबभन्दा मुख्य कुरो के छ भने हामी अब समृद्ध हुनको लागि हामी फास्ट इन्डस्ट्रियलाइजेसनमा जानुपर्छ।
फेरि इन्डस्ट्रियलाइजेसनमा जानको लागि भारतले आफ्नो स्वार्थमा आफ्नो लबिङमा हाम्रो फ्याट्टा फ्याट्टा रोकिराख्ने हो भने बजार पनि चाहियो नि, हामीसँग कम्पिट गर्न सक्नु पऱ्यो नि त हामीले।
हामी भारतमा मात्रै निर्भर भएर हाम्रो अब बिजनेस गर्नु छैन।
ओके,
हामीले हरेक जस्तो अहिले तपाईँ हेर्नुहोस्, हाम्रो दक्षिणदेखि उत्तरसम्म अहिले रोडहरू, लिङ्क रोडहरू बन्दैछन्।
उतैबाट मेटेरियल मगाएर यहाँ फेरि भन्दैछ।
जस्तो जोगबनी, जुन हाम्रो विराटनगरको जोगबनी बोर्डर छ भारततिरको, त्यहाँदेखि किमाथाङ्कासम्मको बाटो बनेर चाइनाको, भारत र चाइनाको एउटा
सुन्छ, पुलको रूपमा भयो।
त्यो बन्दैछ। अब त्यसमा के हुन्छ भने अब फास्ट जुन यो ट्रान्सपोर्टेसन छ, लोजिस्टिक छ, त्यो धेरै फास्ट पनि हुन्छ, सस्तो पनि हुन्छ। त हामीसँग भारत मात्रै होइन, हामीसँग चाइना पनि छ। र आजको विश्वमा यस्ता ल्यान्डलक कन्ट्रीहरू पनि छन्, यस्ता कन्ट्री अविकसित कन्ट्रीहरू पनि थिए जसको सामानहरू अहिले विश्वभरिमा चर्चित छ। नेपालभन्दा साना साना, ताइवान के भन्नुहुन्छ तपाईँ, हामीभन्दा धेरै सानो छ, तर ताइवानी गुड त विश्वको हरेक मुलुकको हरेक सहरमा पाइन्छ, होइन? किनभने उनीहरू समृद्धितिर लाग्यो, उनीहरूले अब उत्पादकत्वतिर लाग्यो, उनीहरू अब इन्डस्ट्रियलाइजेसनतिर लाग्यो।
अरूबाट कच्चा माल मगाएर त्यहीँ बनाएर पनि बेचिरहेछन्।
मगाएर भए पनि त्यसको के भन्छ, त्यसलाई मेल्ट गरेर भए पनि, त्यसलाई एसेम्बल गरेर भए पनि, होइन, तिनीहरूले त्यो वस्तु उत्पादन गरेर आज ताइवान ब्रान्ड हरेक ठाउँमा छ।
ओके मन्त्रीजी, मैले फेरि पनि अब त्यो उखुमै लिएर जान्छु। अब नेपालमा चिनी मिल चल्छ या चल्दैन?
नेपालमा चिनी मिल त चल्नै पर्छ नि। नेपालमा चिनी मिल चलेन भने
जुन बन्द भयो त्यसले आफ्नो त्यो उत्पादन कस्ट चाहिँ कन्ट्रोल गर्न सकेन। हामीले उत्पादन गरेको चिनीभन्दा भारतको अथवा पाकिस्तानको चिनी सस्तो पर्यो, त्यसले ऊ सर्भाइभ हुन सकेन र उसले बन्द गर्नु पर्यो भन्ने लजिक दिन्छ नि त।
अहिले हामीसँग भएका सबै चिनी मिलहरू घाटामा छैनन्। जो घाटामा थिए उनीहरूले बन्द गरिदियो र बाँकी चिनी मिलहरू हाम्रो सबै नाफामा छन् यहाँ, उनीहरूले चलाइराखेको छ। तर यति चिनीले हाम्रो पुग्दैन, हाम्रो सालभरिको डिमान्ड जुन छ यो चिनी मिलहरूले धान्न सक्दैन।
पुग्दैन।
त्यो भएर हामी यो चिनी मिलहरूलाई आधुनिकीकरणमा जानुहोस्, तपाईँहरू आफ्नो क्यापेसिटी बढाउनु, तर चिनी नयाँ नयाँ चिनी मिलहरू पनि खोल्नको लागि हामीले लाइसेन्सको व्यवस्था गरिदिएको छ अहिले, होइन? र अहिले हामीले कसैले पनि कुनै पनि किसिमको वस्तु उत्पादन गर्न, देशमा सर्भाइभ हुने खालको वस्तु उत्पादन गर्न कसैले पनि अनुमति लिन आउँछ भने हामी फास्ट ट्र्याकमा अनुमति दिइरहेछौँ अहिले कुनै पनि वस्तुको। त्यो चाहिँ चिनी मिल मात्रै होइन, जुनसुकै सामान नेपालमा अब हामी इन्डस्ट्रियलाइजेसनमा जानको लागि हामीले यहाँ चाहिँ अब रोजगारीको त सिर्जना गर्नु पर्यो यहाँ।
पर्यो।
त हामीसँग भएका कच्चा मालको अधिकतम उपयोग गर्ने र हामीसँग नभएका कच्चा माल हामी बाहिरबाट ल्याएर पनि यहाँ त्यसलाई हामी के भन्छ त्यसको लागि उत्पादनमा लगाउने र हामी त्यो उत्पादनलाई हामी बाहिरको मुलुकहरूमा बेच्ने।
तर मन्त्रीजी, म फेरि पनि भन्छु, यो हामीले उत्पादन गरेको उखुभन्दा, हामीले उत्पादन गरेको चिनीभन्दा बाहिरको चिनी हामीलाई सस्तो पर्छ भने आम उपभोक्ताको दृष्टिकोणले उसले त बाहिरको चिनी किन्ला नि, त्यो कसरी
मैले तपाईँलाई भने नि कि हाम्रो चिनीको कोस्ट अलिक बढी परिरहेको छ।
परिरहेछ?
त्यसको मुख्य कारण के छ भने हामी आधुनिकीकरणतिर गएनौँ।
गएन।
चिनी मिलहरूलाई रेनोभेट गर्नुपर्ने, मोडर्नाइज गर्नुपर्ने, त्यो नगरे पुरानै ढर्राले पुरानै चलिरहेछ।
सिडहरूको पार्ट पनि त्यही भयो,
र जुन उखु जुन छ त्यो बिउ पनि सस्तो खालको बिउ लाएर त्यो उखुको जुन छ त्यसको इल्ड कम आइरहेछ, लेबरहरू पनि बढी भइरहेछ र हाम्रो बिजुलीको पनि त्यो अलिकति अवस्था त्यस्तै भएर त्यस्तो थियो।
बिउ बिजन बढाउन सकिएन भएर।
तर अहिले आएर हामीले चिनी मिलवालाहरूसँग हाम्रो धेरै नै हाम्रो कुराहरू भइराखेको छ, वार्ता भइरहेको छ, धेरै चरणमा कुरा भइसकेको छ। तपाईँहरू आधुनिकीकरणतिर जानुहोस्, सरकारले तपाईँलाई जति सुविधा हुनसक्छ, हामी किसानहरूलाई अनुदानदेखि लिएर चिनी मिलहरूलाई ट्याक्स एक्जाम्सनदेखि लिएर हामीले धेरै किसिमको सुविधाहरू दिइराखेका छौँ। किनभने चिनी भनेको त तपाईँको पोजिटिभ लिस्टमा पर्ने आइटम हो नि, नेगेटिभ लिस्टमा पर्ने होइन।
हो हो हो,
यो चिनी भनेको फेरि चिनीको कच्चा माल बाहिरबाट ल्याउनु पर्दैन।
पर्दैन,
त्यति हुँदा हुँदै पनि चिनी मिल प्रफिटमा चल्न सकेको छैन, चिनीको डिमान्ड पनि छ।
छैन। राज्यले त्यो चाहिँ अनुदान पनि दिइरहेछ।
त यसको पछाडि जाँदैन,
फेरि पनि हाम्रो कारखाना बन्द भइरहेछ, किसानको पैसा बाँकी नै छ।
यो दुर्भाग्य हो।
मन्त्रीजी फेरि हजुरलाई अर्को मैदान छ।
म तपाईँलाई दिवाकरजी एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई म भन्न चाहन्छु। यो चिनी मिलको तपाईँ उदाहरण दिनुभयो, चिनी मिल मात्रै होइन, यस्ता अनेकौँ अनेक अत्यावश्यक वस्तुका उद्योगहरू छन् जो कि हाम्रा बन्द भइराखेका छन्।
हो।
त्यसको पछाडि कारण के छ भने हामी कहीँ न कहीँ हामी इन्डस्ट्रियलाइजेसनको दिशा भट्केका छौँ। हाम्रो मेन्टालिटीमा परिवर्तन भएको छैन, हाम्रो सोचमै परिवर्तन भएको छैन। मैले यहाँ के हेरेको छ भने नेपालमा चाहिँ कुनै पनि उद्योग खोलेर 5 देखि 10 वर्षमा त्यसमा आफ्नो लगानी पनि उठाउने, खुब राम्रो नाफा कमाउने, त्यसपछि त्यो बन्द भए पनि हुन्छ। अहिलेसम्मको उदाहरण हेर्नुहोस् तपाईँ, यहाँ गार्मेन्ट उद्योगहरू बन्द भए, कपडा मिलहरू, टेक्सटाइल मिलहरू बन्द भए, यहाँ तपाईँको यो स्टिल फ्याक्ट्रीहरू बन्द भए, स्टिल कारखाना बन्द भए, जुट मिलहरू बन्द भए, सिमेन्ट फ्याक्ट्रीहरू पनि अहिले धेरै गाह्रो अवस्थामा पनि छन्, यस्ता प्लास्टिक उद्योगहरू पनि बन्द भए यहाँ।
बन्द भयो, जुट गयो, बन्द हुनेको कन्डिसनमा छ।
यो के छ भने यो हामी सोर्ट टर्मको लागि, सोर्ट टाइमको लागि हामी उद्योगहरू खोलेर पैसा कमाउने हाम्रो प्रवृत्ति छ। हामी त्यसलाई वर्षौँ वर्षौँसम्म हामी त्यो उद्योग चलाउने एउटा सोच बनाएर आउँ न, त्यो अत्यावश्यक वस्तुहरू हामी अपर्च्युनिस्ट हुनु भएन, अपर्च्युनिस्ट हुनु भएन नि। आज मेरो उद्योग, मैले एउटा उद्योग खोलेको छ, भोलि मेरो छोराले पनि त्यो उद्योग नै चलाओस्, मेरो नातिले पनि त्यही उद्योग चलाओस्, मेरो पनातिले पनि चलाओस्, यहाँबाट बाहिर जानु भएन, यहीँ उद्योग चलाउनु पर्यो, स्थायित्व हुनु पर्यो त्यो उद्योगको, त्यसको एउटा पर्मानेन्ट मार्केट हुनु पर्यो हामीसँग, त्यो मार्केटिङ त्यो सिस्टमले हामी जानु पर्यो।
व्यापारीहरू कन्टिन्यू भएन, ठिक हो, ठिक हो।
यहाँ त के हुन्छ भने एउटा भेडचाल भन्छ नि, एउटा उद्योगमा नाफा कमाउनु देख्यो सबै त्यसै उद्योगमा लागिहाल्छन्। त्यो भएर के हुन्छ भने त्यो उद्योग सबै बन्द पनि हुन्छन् र त्यो फर्स्ट उद्योग हुन्छ त्यो पनि फेरि उसले त पैसा कमाइसकेको हुन्छ, उसले पनि मजाले बन्द गरिदिन्छ।
भन्दा त मन्त्री हुनुहुन्छ, के गर्नुहुन्छ यसको बारेमा?
हामी अहिले अब सोच, मैले भने नि अब हामीले सोच बनाएका छौँ, हामी अब फर्स्ट सेकेन्ड थर्ड हामी कति उद्योगहरू यहाँ सर्भाइभ गर्छन् त्यस्ता उद्योगहरूलाई मात्रै अनुमति दिने होइन, त्यस्ता उद्योगहरूलाई मात्रै दिने जुन उद्योगले को मार्केट राम्रो छ, जसले कच्चा मालको व्यवस्था गर्न सक्छ, जसले राम्रो रोजगारी दिइराखेको छ, त्यस्ता उद्योग हामीले यहाँ स्थापना गराउने। र सबभन्दा मुख्य जुन उद्योग नेपालमा अहिलेसम्म छैन, तपाईँलाई आश्चर्य लाग्ला, हामी यहाँ ठुल्ठुला उद्योगहरूको कारखानाहरूको कुरा गर्छौँ, यहाँ एउटा सियो बनाउने उद्योग पनि छैन, कपडा सिउने जुन सियो हुन्छ त्यो छैन, बटनको उद्योग छैन यहाँ, यहाँ धागो कपडा सिलाउने धागोको उद्योग छैन यहाँ।
छैन। धागो त ज्योति स्पिनिङ छ।
होइन, ज्योति स्पिनिङ भनेको यार्न बनाउँछ तिनीहरू, कपडा सिल्ने धागो बनाउने उद्योग छैन यहाँ।
ए ओके,
यहाँ धेरै उद्योगहरू छैन। तपाईँको अगाडि तपाईँ चिया खाइराखेको कपै यहाँ बन्दैन, पानी खाने गिलासै यहाँ बन्दैन,
बन्दैन। यहाँको त कुनै पनि चिज छैन,
त्यो किन छैन? हामीसँग यो सिन्थेटिक लेदर यहाँ छैन, यो किन छैन?
छैन।
धेरै छन् यस्ता त हजारौँ नाम त म दिन सक्छु। यो किन छैन भने हामी फेरि इजी अर्निङमा गइरहेछौँ। हामी एकैचोटि हामी भनौँ नि 1 करोड रुपियाँ हामी इन्भेस्ट गऱ्यौँ, हामी 2 वर्षमा त्यो 1 करोड रुपियाँ रिटर्न चाहियो हामीलाई, त्यसपछि हामी कमाएर 5 वर्षमा त्यो उद्योग बन्द भए पनि हामीलाई फरक पर्दैन।
हाल्ने रिटर्न चाहियो।
त्यो होइन। अब हामी ब्रान्डिङमा जानु पऱ्यो, मेरो उद्योगको एउटा ब्रान्ड हुनु पऱ्यो, त्यो वर्षौँ वर्षसम्म मेरो आउने जेनेरेसन, दसौँ जेनेरेसनसम्म त्यो उद्योग जस्तो ले चाहिँ त्यो काम गर्न सक्नु पऱ्यो। अब हामी ट्रेडमार्क र ब्रान्डतिर पनि लाग्नु पऱ्यो। अब हामी यो सर्ट टर्म बिजनेस गर्नु होइन, लङ टर्म गर्ने हो। त हामी के छ भने अब जुन उद्योग नेपालमा छैन, त्यसले जुनले इन्ट्रोड्युस गर्छ नेपालमा, त्यसलाई अहिले चाहिँ हामी जुन नयाँ पोलिसीमा उसलाई हामी विशेष सहुलियतहरू दिने।
यसरी कन्भिन्स। मलको बारेमा के भन्नुहुन्छ सर?
हजुर,
मल इन्डस्ट्रीको आवश्यकता नेपालमा छ कि छैन?
नेपालमा मल इन्डस्ट्रीको आवश्यकता छ। त्यसमा मैले अध्ययन गरेअनुसार सर्वे पनि भएको छ, त्यसको लागि धेरै ठुलो जग्गा, धेरै ठुलो लगानी, धेरै त्यसमा बिजुली, कच्चा माल, धेरै फ्याक्टरहरू छन्, तर त्यो यहाँ हुन नसक्ने छैन। अब मल कारखाना त नेपालमा चाहिन्छ, कृषि प्रधान देश हामी भन्छौँ र हामीसँग एउटा पनि यहाँ के भन्छ युरिया बनाउने, हामीसँग डिएपी बनाउने, मल बनाउने हामीसँग उद्योगहरू छैन। यो हामीसँग दुर्भाग्यको कुरा हो। चाहिन्छ हामीलाई, त्यसको लागि सरकार गम्भीर छ।
सामान्य प्रधानमन्त्रीजीको पनि ठुलो अभिलाषा छ, देशमा एउटा ठुलो मल कारखाना हुनु पर्यो। मल कारखाना मात्रै होइन, हामीसँग हरेक किसिमको उद्योगहरू हुनु पर्यो।
हिजोसम्म त बिजुली थिएन, भोलि त बिजुली खेर जाने भन्ने कन्डिसन भइसक्यो।
त्यही भएर अब मल कारखानाको पनि हाम्रो अध्ययन भइराखेको छ। यो बिचबिचमा बेला बेलामा हामी मलको सोर्टेजको कुरा हेर्छौँ हामी, त्यो हामी हेर्छौँ।
जहिले पनि अरूको भर किन गर्नु त,
त्यसमा पनि विभिन्न कारणहरू छ। त्यो मलहरूको सोर्ट हुन नदिने पनि एउटा हामीले एउटा नयाँ पोलिसी लिएर आइराखेका छौँ, त्यसमा पनि जानुपर्छ।
फेरि पनि भइ नै रहेछ।
होइन, यो अहिले भएको पनि त्यति ठुलो सोर्टेज भएको थिएन, आइसक्यो मलहरू। अलिकति केही बिचमा केही ग्याप भयो, केही मात्रै, तर त्यसबाट धेरै ठुलो नोक्सानी भएन। तर पनि एक दिन पनि ग्याप हुन दिनु हुँदैन,
भारतको बोर्डरबाट छिरेर किसानले नछरेको भए त ठुलै नोक्सानी हुन्थ्यो, चोरेर नचलाएको भए त ठुलै नोक्सानी हुन्थ्यो।
होइन? त्यही भएर हो, होइन, त्यही भएर हो अहिले भएको छ। अनि अहिले हाम्रो सम्मान्यजीले बङ्गलादेशबाट पनि 50,000 मेट्रिक टनको कुरा गरेर त्यो पनि हाम्रो, त्यो पनि
अब 7.5 लाख आवश्यकतामा 50,000 ल्याउनुहुन्छ भने
होइन, अरू पनि हुँदैछ। त्यो मलको सोर्टेज एक दिन पनि हुँदैन, चिनीको सोर्टेज हुँदैन, कुनै पनि खाद्यान्नको सोर्टेज भएको छैन, हुन पनि दिँदैनौँ।
आफ्नै भए पनि
तरकारीहरूको पनि अभाव हुन सक्दैन, दाल दलहनको तेलको अभाव पनि छैन, औषधिहरूको अभाव पनि छैन। यो 6 महिनाको पेन्डेमिक टाइममा तपाईँ बोर्डरहरू पुरा बन्द, ट्रान्सपोर्टेसन बन्द, आवत जावत बन्द, भारतका उद्योगहरू बन्द, नेपालका उद्योगहरू बन्द, लोजिस्टिक छैन। त्यति हुँदाहुँदै पनि आजसम्म एउटा वस्तुको पनि अभाव हुन नदिनु भनेको त ठुलो कुरा हो। यो कुरा कहीँ कहीँ तपाईँले प्रशंसा पनि गर्नुपर्छ नि।
हजुरको यो कुरालाई चाहिँ मैले प्रशंसा गर्दै फेरि पनि म फेरि पनि हजुर
यो प्रशंसा मिडियालाई एउटा मैले के देखाएको छु दिवाकरजी, मिडिया अलिकति कन्जुस छ प्रशंसा गर्नमा, क्रिटिसाइज तपाईँहरू धेरै गर्नुहुन्छ।
नै एउटा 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 नै
यो मन्त्रालयले 6 महिनाको पिरियडमा घर घरमा यदि हामीले सामानहरूको आपूर्ति नगरिदिएको भए तपाईँहरू अहिले यो लकडाउन सफल हुन्थ्यो, मान्छेहरू बाहिर आउँथ्यो अहिलेहरू।
छ छ छ छ एक्टिभ छ यो हो, यो मिनिस्ट्री एक्टिभ छ त्यो चिजमा। घर घरमा कमसेकम खाद्य वस्तु पुर्याउनको लागि चाहिँ जुन किसिमको भयो हो।
हजुर, त्यो पनि तपाईँको सुपथ मूल्यमा, त्यो पनि सुपथ एकदम रिजनेबल प्राइसमा हामीले गरेको।
तर अब फेरि यो चाडबाड आउँदैछ, चिनी हाम्रो उत्पादन छैन, फेरि यसमा ब्ल्याक जाला, प्याज अब हिजो बन्द भयो, भोलिदेखि ब्ल्याक, आजदेखि ब्ल्याक सुरु भइसक्यो होइन।
हजुर,
त्यो ब्ल्याक त अब कसरी, अब सरको यही मेकानिजमले रोक्छ कि कुन मेकानिजमले रोक्छ?
तपाईँ यसो गर्नुहोस् नि, तपाईँ यसलाई वाच गर्नुहोस् र तपाईँ मलाई आएर सवाल जवाब गर्नुहोस् नि यसको। फेरि तपाईँ 15 दिनपछि मेरो इन्टरभ्यू लिनुहोस्।
पब्लिकले हजुरलाई कसरी सहयोग गर्न सक्छ यो चिजमा?
होइन, पब्लिकले त के छ भने पब्लिक जागरुक हुनु पर्यो।
ब्ल्याकलाई
मुख्य कुरो के छ भने तपाईँलेसँग यदि अब हाम्रो मेकानिजम छैन, हामीसँग लाखौँ कर्मचारी छैन जो कि नेपालभरिमा गएर अनुगमन गर्न सक्छ।
उसले हरेक गाउँमा छैन,
हजुर, त यसको लागि पब्लिकले के छ भने हाम्रो साथ दिनु पर्यो। एउटा त जसले व्यापारीहरूले पनि यो गलत नियत जुन छ नि, यो सर्ट के भन्छ टाइममा पैसा कमाउने होइन, यो एउटा बानी छोडिदिनु पर्यो।
त्यो कसरी आउन सक्छ? तिनीहरूको त्यो हो, छोडेन भने
अर्को कुरा उपभोक्ता पनि जागरुक हुनु पर्यो। जहाँ बढी पैसा लिइराखेको छ, हामीले हाम्रो होटलाइन नम्बरहरू दिएका छौँ, हाम्रो वाणिज्य कार्यालयको नम्बर छ, मन्त्रालयको नम्बर छ, विभागहरूको नम्बर छ। इमिडिएट तपाईँहरू फोन गर्नुहोस् या नजिकको प्रहरीमा, सिडिओ अफिसमा तपाईँहरू खबर गर्नुहोस् कि यो मूल्य यति हुनुपर्छ, यति लिइरहेछ।
हजुरको सिस्टम पनि साह्रै हजुरको यो
यो तपाईँको उपभोक्ता ऐनमा 20% भन्दा बढी नाफा लिन पाउँदैन भनेर क्लियर कट लेखेको छ। यदि 20% भन्दा बढी कसैले नाफा लिन्छ भने त्यसमाथि त्यो ऐन लागू हुन्छ र उसमाथि कडाभन्दा कडा कारवाही हुन्छ।
हजुरको यही कुरामा फेरि अर्को दिन अर्को विषय सरको अगाडि ल्याएर राख्ने वचनबद्धतासहित
तपाईँलाई म दुई तिनवटा कुरा भन्छु, खुलेर भन्छु, एकदम एकदम आँखा तपाईँसँग जुदाएर भन्छु। म यही किसिमले तपाईँसँग फेरि पनि कुरा गर्नेछु। तपाईँको अर्को अब यो चाडहरू आउँदैछ, कुनै चिजको हामी सोर्टेज हुन दिँदैनौँ, एउटा कुरा। कुनै चिजको मूल्यलाई चाहिँ हामी अचाक्ली वृद्धि हुन दिँदैनौँ हामी, होइन, ठुलो मात्रामा त्यसको वृद्धि पनि हुन दिँदैनौँ। र कसैले पनि कालाबजारी गर्ने, लुकाएर राख्ने त्यो हामी सिस्टम, त्यो हामी चल्न दिँदैनौँ कहीँ पनि। यो हाम्रो जिम्मेदारी हो। यसमा यदि हामीले यो काम गर्न सकेनौँ भने हामी असफल हुन्छौँ। अनि असफल भएर त बस्नु छैन यहाँ। अनि साफ कुरो छ, म त बहुत क्लियर कट कुरा भन्छु। हामीलाई सरकारले, हामीलाई जनताले हामीलाई यहाँ ल्याएर यसैको लागि राखेको हो कि तपाईँ हाम्रो काम गर्नुहोस्, हाम्रो सेवा गर्नुहोस्। हामी जनताको सेवक हो।
हुनुपर्ने त्यही हो।
हेर्नुहोस्, साफ कुरो छ, मन्त्री भइसकेपछि खुट्टानी लगाएर हिँड्नु पर्दैन, केही होइन मन्त्री सन्त्री। हेर्नुहोस्, मन्त्री भयो एकचोटि तपाईँ पनि भएर हेर्नुहोस्, तपाईँलाई थाहा हुन्छ कि बापरे कति लोड हुन्छ, कति गाली सुन्नुपर्छ यहाँ। मन्त्रीको पुतला पनि दहन हुन्छ, यहाँ पुतला पनि जलाउँछ, गाली पनि गर्छ।
हुन्छ,
अनि मन्त्रीले हामीले यो रेड लाइटको क्रस गऱ्यौँ भने पछाडिबाट मिडियाले तुरन्त लेखिदिन्छ मन्त्रीले नियमको पालना नगरेर अगाडि बढ्यो भनेर।
हेर्नु पर्यो।
त्यो भएर हामी अनुशासित हुनुपर्छ, हामीलाई हाम्रो कर्तव्य बोध हुनुपर्छ, हामी किन यहाँ आएका छौँ र हामी यहाँ आइसकेर हाम्रो जिम्मेदारी, हामी यो सोखको लागि आएको होइन, हामी इन्जोय गर्नलाई आएको होइन।
हजुर नआएको हो भन्ने जस्तो त मलाई लाग्छ होइन, इन्जोय गर्नको लागि आउनु भएको छ भन्ने जस्तो लागेन। आउनु भएको छ केही काम गर्नुहुन्छ भन्ने हाम्रो पनि चाहना र विश्वास चाहिँ रह्यो।
होइन, सुन्नुहोस्, एउटा यहाँ आएर इतिहास बनाउने, इतिहासमा आफ्नो नाम लेखाउने इच्छा त सबैको हुन्छ, तर त्यो एउटा कर्तव्य बोध पनि हुनुपर्छ होइन। यहाँ म आइसकेपछि सबभन्दा पहिले त एउटा आफ्नो मानसिकता के त्याग्नुपर्छ भने म जनताको मालिक होइन, जनताको सेवक भएर आएको नि। तपाईँहरूले त ल्याएर यहाँ राख्नुभएको हो, त जनताको सेवक हो हामी।
हुनुपर्ने सिस्टम त्यही हो, विधिले
हामी जनताको सेवा गर्नको लागि हामी चुक्नु हुँदैन, जहाँ पनि पुग्नुपर्छ। यो डायलग पनि होइन, मेरो चुनावी भाषण पनि होइन, म जन्मजात म लिडर पनि नेता पनि होइन, त मलाई भाषण दिन पनि आउँदैन।
होइन,
म त बहुत खरो खरो क्लियर कुरा गर्छु।
खरो हो,
मेरो कुराबाट धेरैजना रिसाउँछन् पनि, मेरा कर्मचारीहरू पनि रिसाउँछन्।
हो,
मैले कर्मचारीहरूलाई भन्छु, तपाईँहरू काम गरेर देखाउनुहोस्, काम गर्नुहोस्, तपाईँ काम गर्नलाई बस्नुभएको छ यहाँ, हामीले काम गर्नु पर्यो।
ठिक हो।
मेरो कर्मचारीहरू रिसाउँछ, कस्तो मन्त्री छ, हामीलाई गाली पनि गर्छ। मैले गाली गरेको होइन, हामी जनताको सेवक हो भने जनताको काम गर्नुहोस्। तपाईँको क्लाइन्ट हो, मैले कतिचोटि भनेको छ, तपाईँले पनि सुन्नुभयो होला
एउटा कुशल व्यवस्थापक भएर निजी कम्पनी त चलाउनु भयो, अब यो पनि एउटा कम्पनी त हो।
होइन, यो कम्पनी हो। त्यो म मेरो जस्तो मेरो उद्योग छ त्यस्तो यहाँका जति पनि संस्थानहरू छन् त्यो मेरै हो नि, त्यो सरकारको भनेको हाम्रो हो।
हो हो
अब नेपालको यो संस्थानहरू जुन छ नि, नेपाल सरकारको यो संस्थानहरू घाटामा किन छन्?
छ।
यो संस्थानहरूलाई हामी प्रफिटमा ल्याउँदैछौँ।
एउटा कुशल व्यवस्थापक
तपाईँ हेर्नुहोस् नि, यो हामी चाह्यौँ भने के गर्न सक्दैनौँ होइन। मान्छे चाँद चन्द्रमामा चढ्न सक्छ, सूर्य अरू अरू ग्रहमा चढ्न सक्छ होइन, सूर्यमा जाने पनि अहिले यहाँ तयारी भइराखेको छ। हामीसँग भएका उद्योगहरू पनि नाफामा चलाउन सक्दैनौँ। यो असम्भव कुरो होइन, सम्भव कुरो हो। यसको लागि फेरि त्यही मानसिकताको कुरो हो, will power चाहिन्छ हामीलाई। हामीले अहिले जति पनि यो हाम्रो संस्थानहरू घाटामा र यो सिक युनिट भएर बन्द भइसकेका छन्, सबैलाई चलाउन हामी तयारी सुरु गरिसकेका छौँ, यिनीहरूलाई रिभाइभ गर्दैछौँ हामी। सबै उद्योग नाफामा आउँछ। मैले त्यो संस्थानहरूका हाम्रा उद्योगहरू जुन जस्तो बुटवल धागो कारखाना छ, तपाईँको यो गोरखकाली रबर छ, विराटनगर जुट मिल छ, जनकपुर चुरोट छ, हेटौडा सिमेन्ट छ, कृषि औजार कारखाना छ, वीरगञ्ज चिनी, यस्ता अनेकौँ अनेक हाम्रा जुन भिटामिन उद्योग छ, यो किन घाटामा छ?
मिलेछ।
हाम्रो नेपाल औषधि किन घाटामा छ? यही चिज आज मेरो भएको भए, निजी भएको भए फाइदामा जान्थ्यो, कहिले पनि मेरो उद्योग त घाटामा जाँदैन होइन।
जाँदा त्यही भन्ने
कोही पनि निजी क्षेत्रको व्यावसायिक उद्योग घाटामा जाँदैन। सरकारी किन घाटामा जान्छ?
छैन।
मिसम्यानेजमेन्ट, प्रोफेसनलिज्म छैन त्यहाँ। हामी आएपछि एउटा पनि नियुक्ति हामीले गरेका छैनौँ, सब मेरिटमा आउँछ, अब प्रोफेसनल मान्छेहरू आउँछ। अब यो सबलाई हामी पिपिपी मोडलमा गएर उद्योगहरूलाई हामी प्रफिटमा ल्याउँदैछौँ। अहिले तपाईँ 6 महिनामा त तपाईँ चेन्ज हेर्नुहुन्छ, तपाईँको सृष्टि नै चेन्ज हुन्छ तपाईँको, त्यसबाट रोजगारीको सिर्जना हुन्छ। सरकारी संस्थान मात्रै होइन, निजी क्षेत्रका जुन उद्योगहरू बन्द भइसकेका छन्, कार्पेट उद्योगहरू हुन्छन्, गार्मेन्ट इन्डस्ट्रीहरू हुन्छन्, अरू पनि हुन्छन्, त्यो उद्योगहरूलाई पनि हामी पुनः सञ्चालन गराउनतिर लागिरहेछौँ। यसबाट रोजगारीको सिर्जना हुन्छ, आइडियल इन्भेस्टमेन्ट फेरि काममा आउँछ होइन। हामी समृद्ध हुनु छ, समृद्ध हुन्छौँ, हुन सक्छौँ। पेसेन्स राख्नु पर्यो र आफ्नो जिम्मेदारी सबले निभाउनु पर्यो। यो जिम्मेदारी खालि सरकारको मात्रै होइन, जिम्मेदारी खालि मन्त्रीको मात्रै होइन, ब्युरोक्रेट्सको मात्रै होइन, यो जनताको पनि हो। तपाईँहरू जागरुक हुनुहोस्, जहाँ हामी गलत छौँ हामीले समात्नुहोस्, नछोड्नुहोस्। कोही मन्त्री होस् या कोही ब्युरोक्रेट्स हो, कसैले गलत काम गरेको छ, कोही उद्योगी व्यापारीले गलत काम गरेको छ, लुट्ने काम गरेको छ भने नछोड्नुहोस् तपाईँहरू। जनता भनेको त सबभन्दा पावरफुल हुन्छ नि, जनताको तागतको अगाडि त कसैको पनि हुँदैन।
हुनुपर्ने त हो, चुनावको बेला मात्र हुन्छ।
हजुर,
हस् मन्त्रीजी, हजुरसँग कुरा गरेर रमाइलो भयो। जनताले धेरै कुराहरू चाहिँ हजुरसँग अब भनाइअनुसार चाहिँ आश गर्लान् होइन। र यो 10-15 दिनपछि फेरि म चाहिँ हजुरलाई चाहिँ यदि मसँग देखिहाले चाहिँ कुनै कन्टेन्ट प्याजै बढ्यो अथवा चिनी नै बढ्यो भने म हजुरको टेबलसम्म अवश्य पुर्याउने छु।
तपाईँ आउनुहोस् र फिडब्याक दिनुहोस् हामीलाई। यदि कहीँ केही गलत भइराखेको छ भने, अब हाम्रो संयन्त्र त सबै ठाउँमा पुग्न नसक्न पनि सक्छ, हामीलाई फिडब्याक आउनु पर्यो, यो फलानु ठाउँमा यस्तो काम भइराखेको छ, हामी तपाईँहरूको सहयोगले तपाईँहरूको साथमा मिलेर हामी त्यसलाई ठिक गर्न खोज्छौँ।
अफकोर्स हो, हुन्छ हुन्छ मन्त्रीजी, टाइम दिनुभयो, हजुरलाई धन्यवाद।
हस्, ल तपाईँलाई पनि धन्यवाद छ।
यो बजार अब चाडबाड नजिकै आउँदैछ, प्याजको भाउ पनि एक किसिमबाट हामीले देखि त रहेछौँ बढेको छ। फेरि पनि मन्त्रीजीले मेरो संज्ञानमा आउन्जेल जति म चाहिँ कन्ट्रोल गर्छु भन्नुहुन्छ। अरू पनि नीतिका कुराहरू, थितिका कुराहरू पनि बसाल्दै जान्छु भन्ने एउटा चाहिँ सर्टेन टाइम भयो, सर्टेन टाइम माग्नु पनि भएको छ। आउँदा दिनमा उहाँको केही छ भने, तपाईँहरूसँग पनि केही छ भने हामीलाई जानकारी गराउनुहोस् र हामीले पनि केही देखेछौँ भने उहाँसम्म पुर्याउँछौँ। आजको लागि चाहिँ यो भलाकुसारीलाई यतिकै राखौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।